ओम अचिन्त्य व्यक्तरूपाय निर्गुणाय गुणात्मने समस्त जगदाधार मूर्तये ब्रह्मणे नमः। ओम घृणी सूर्याय नमः। दर्शकवृन्द, जय जय श्री राधे, जय श्याम। सम्पूर्ण दर्शक महानुभावहरूमा शुभ बिहानी। म दर्शकवृन्द सदाको जस्तै आज पनि उपस्थित भएको छु। भोलिको पञ्चाङ्ग, भोलि के गर्दै हुनुहुन्छ भने तपाईहरुले केही कुरा ख्याल गर्नुपर्नेछ भने त्यो तपाईहरुलाई जानकारी होस् भनेर एक दिन अगावै भोलिको पञ्चाङ्ग र भोलिको राशिफल लिएर आउने गरेको छु। आज पनि म यहाँहरूमा भोलिको पञ्चाङ्गको बारेमा केही बताउन गइरहेको छु। भोलि मिति 2082 साल पौष महिनाको 27 गते आइतबार, तिथि अनुसार माघ लागिसकेको छ। माघ महिनाको कृष्ण पक्षको अष्टमी तिथिमा 14 घडी 5 पला 12 बजेर 36 मिनटसम्म भोलि अष्टमी तिथि परेको छ। चित्रा नक्षत्र, शूल योग, तैतिलकरण, आनन्दादि योगमा पद्मयोग। कन्या राशिमा चन्द्रमा बिहान 7 बजेर 37 मिनटसम्म हुनुहुन्छ। भोलि नै गोरखकाली पूजा, पृथ्वी जयन्ती र भोलि राष्ट्रिय एकता दिवस पनि परेको छ। विशेष पर्व भोलि पुसको 27 गते पृथ्वी जयन्ती परेको छ। त्यस्तै गरी भोलि बिहान सूर्योदय 6 बजेर 58 मिनटमा हुनेछ। सूर्यास्त बेलुका 5 बजेर 26 मिनटमा हुनेछ। 11 तारिक जनवरी 2026। पञ्चाङ्गको जानकारी, तिथिमितिको जानकारी पश्चात आउनुहोस् राशिफलमा प्रवेश गरौँ। मेष राशि। मेष राशि भएका व्यक्तिहरूलाई आर्थिक समुन्नतिको दिन देखिएको छ। नयाँ लगानीहरू गर्दै हुनुहुन्छ भने भोलिको दिन तपाईँले गर्दा राम्रो हुन्छ। 10 बजेपछि विशेष गर्नुहोला। मनमा आएका पिर चिन्ताहरू हटेर जानेछन्। स्वास्थ्यमा सुधार त आउनेछ। भोलिको दिन तपाईँलाई समग्रतामा ठिक छ। वृष राशि। वृष राशि भएका व्यक्तिहरूलाई कार्यक्षेत्रमा समस्या आए पनि समस्यामाथि विजय प्राप्त गर्न सकिने, भोलिको प्रभाव बढ्ने, भोलि नयाँ साथीभाइसँग भेटघाट हुन सक्ने सम्भावना देखिएको छ। मिथुन राशि। मिथुन राशिलाई स्वास्थ्यमा केही समस्याहरू आइदिन सक्छन्। सवारी साधनमा सुख मिल्नेछ। सवारी साधन किन्ने खालको योग पनि देखिएको छ। पारिवारिक सुखको दृष्टिकोणले राम्रो छ। पारिवारिक र प्रेम जीवन यहाँलाई सफलता देखिएको छ। कर्कट राशि। कर्कट राशि भएका व्यक्तिहरूलाई कार्यक्षेत्रमा राम्रो सफलताको दिन छ। धनैश्वर्यको प्राप्ति हुनेछ। त्यस्तै गरी साथीभाइ, दाजुभाइ, इष्ट कुटुम्बको साथ सल्लाह मिल्नेछ र बोलीचालीमा भने केही सावधानी अपनाउँदा तपाईँलाई राम्रो हुन्छ। सिंह राशि। सिंह राशि भएका व्यक्तिहरूलाई भोलिको प्रभाव बढ्ने, नयाँ क्षेत्रमा काम गर्ने खालको जोस जाँगर उत्साह थपिने, त्यस्तै गरी शैक्षिक क्षेत्रमा काम गर्ने व्यक्तिहरूलाई राम्रो उपलब्धिको दिन देखिएको छ। मार्केटिङ क्षेत्रमा पनि तपाईँलाई भोलिको दिन राम्रो हुन्छ। कन्या राशि। मनमा प्रसन्नता आउने, केही लामा यात्राका सम्भावनाहरू बन्न सक्छन्। उपहार प्राप्तिको दिन र यात्राका अवसरहरू देखिएको छ। तुला राशि। अनावश्यक तनावको सिर्जना हुने, यात्रामा विभिन्न प्रकारका सङ्कट थपिने, व्यापार व्यवसायमा घाटाको दिन देखिएको छ। वृश्चिक राशि। कर्मक्षेत्रमा उन्नति प्रगतिको योग देखिएको छ। आयार्जनका बाटाहरू प्रशस्तै राम्रा देखिएका छन्। फसेको धन हात पर्नेछ। भोलिको प्रभाव बढ्नेछ। साथी सङ्गी र इष्टकुटुम्बबाट तपाईँलाई साथ मिल्नेछ। धनुराशि। धनुराशि भएका व्यक्तिहरूलाई पारिवारिक सन्तोष मिल्नेछ। उत्तरार्ध दिन राम्रो छ। त्यस्तै गरी एकदम आफूबाट टाढिएका व्यक्तिहरू पनि फेरि पश्चाताप गर्दै आफूसँग नजिकिनेछन्। मकर राशि। मकर राशि भएका व्यक्तिहरूलाई वस्त्र गहनाको प्राप्ति, प्रेममा प्रगाढता, विभिन्न प्रकारका सुख ऐश्वर्य मिल्ने दिन देखिएको छ। कुम्भ राशि। विघ्नबाधाले सताउने दिन छ। मानसम्मानमा क्षति हुन सक्छ। त्यहाँ तपाईँलाई कर्मक्षेत्रमा केही राम्रो दिनको सम्भावना भोलि देखिएको छ। कर्म र शिक्षाका क्षेत्रका व्यक्तिहरूले भोलिको दिनलाई सदुपयोग गर्न सक्नुहुनेछ। मीन राशि। मनमा प्रसन्नता र धैर्यता आउने, विशेष गरेर मनले सोचे आँटेका कामहरू बन्नेछन् र विशेष केही भोलि नयाँ योजनाहरू बनाइनेछ र साथीभाइसँगको भेटघाटले मनमा खुसी छाउनेछ। ग्रहगोचर अनुसार म तपाईँलाई तपाईँको राशिफलले जे जस्तो फल बताए तापनि कर्म गर्नुलाई यहाँले छोड्नु हुँदैन। कर्म गर्नुहोस्, सफलता यहाँलाई मिल्नेछ र कर्म गर्दा आफ्ना इष्टदेवताको, कुलदेवताको, मातृपितृदेवताको साथ र सज्जनसँगको सङ्गतले र आफ्ना ज्ञान, विद्या र बुद्धि अनुसार कर्महरू गर्यो भने हामीले कहिले पनि पश्चातापमा र रिग्रेट फिल गर्नु पर्दैन भन्दै यहाँहरूको समग्र दिन सुखमय व्यतीत होस्। थप जानकारीका लागि हामीहरूसँग निरन्तर जोडिनै रहनुहोला भन्दै यहाँहरूको शुभ दिनको कामना गर्दै बिदा हुन्छु। हस्त नमस्कार।